पालि फागुन 21 पछि देखिहालिने कुरो हो। फागुन 21 मा हेर्नुहोस् न, समीर तामाङको शानदार विजय हुन्छ त्यसै ठाउँबाट। बडो अचम्म लाग्छ होला त्यो बेला मान्छेहरूलाई कि अब कहिले नसुनेको नाम, कहिले नदेखेको अनुहार, कहिले नसुनिएको पार्टीले चाहिँ शानदार विजय प्राप्त गरेर चाहिँ जाँदै गर्दाखेरि अब त्यतिखेर चाहिँ अब सबैले देख्नेछन्, देख्छन्। अब रहेको कुरो समीर तामाङ पनि त्यति कमजोर मान्छे होइनन् फेरि है। मलाई लाग्छ मैले नर्मल्ली अब हाम्रो हर्क साम्पाङले जुन दिनबाट यो अभियान सुरु गर्नुभयो डे वान, सायद सँगै हिँड्ने मान्छे मध्येमा एकजना उहाँ पनि हुनुहुन्छ समीर तामाङ। यसपालि माटोको भन्दा विकल्प नै छैन।
जित्ने आधार।
जित्ने आधारहरू त अब हामी त प्रत्यक्ष काम गरेर चाहिँ देखाउँछौँ नि त। अहिलेसम्म देखाइराखेको आधार यही आधारले नै त यत्रो अहिले देशैभरि चाहिँ जनलहर त्यत्तिकै त पछ्याउँदैन होला नि त। हर्क साम्पाङको अनुहारै हेरेर मात्रै पछ्याएको होइन होला नि त। उहाँले त काम प्रत्यक्ष लाइभ गरेर देखाइदिनुहुन्छ। लाइभ गर्ने मान्छेलाई पनि फलो गरेनौँ गर्दैनौँ भने त अब हाम्रो पनि हार हो, हामीले नबुझेको।
दर्शकवृन्द नमस्ते, पाथिभरा टेलिभिजनमा स्वागत छ। म सागर सुब्बा। आजका मेरो अतिथि हुनुहुन्छ श्रम संस्कृति पार्टीका जुझारु सङ्घर्षशील युवा र उहाँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर श्रम संस्कृति पार्टीको विभिन्न कार्यक्रमहरूमा अत्यन्तै व्यस्त हुनुहुन्छ। सामाजिक अभियन्ता, श्रम अगुवा प्रदीप योङह्याङ लिम्बू, तपाईँलाई पाथिभरा टेलिभिजनमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ एकदम।
झापा क्षेत्र नम्बर 5 को निकै चर्चा छ जस्तो होइन, पूर्व प्रधानमन्त्री, धेरैपल्ट प्रधानमन्त्री हुनुभएका केपी शर्मा ओली होइन, रासपाका अब नेता बालेन शाह चुनावी मैदानमा उत्रिरहनु भएको छ र त्यो सँगसँगै अब नेपाल कम्युनिस्ट पार्टीबाट तामाङजी हुनुहुन्छ होइन, र श्रम संस्कृति पार्टीबाट चाहिँ अब निकै आशा गरिएका होइन, निकै अब श्रम संस्कृति पार्टीलाई यहाँसम्म ल्याउनुमा उहाँको पनि आफ्नै किसिमको एउटा योगदान छ समीर तामाङजी होइन, उहाँ चाहिँ अब उम्मेदवार हुँदै हुनुहुन्छ।
हजुर,
झापा क्षेत्र नम्बर 5 मा समीर तामाङले एउटा राम्रो प्रोफाइल भएको उम्मेदवारहरूले हराउनुहुन्छ, उहाँको जित सुनिश्चित छ समीर तामाङको।
अवश्य पनि सुनिश्चित छ। अब त्यो चाहिँ म एक दुईवटा तपाईँलाई चाहिँ उदाहरणसहित भन्छु ल। अहिले अब केपी शर्मा ओलीको त्यत्रो चाहिँ उसको चाहिँ लाल किल्ला भन्नुभयो नि, त्यो लाल किल्ला त अस्ति नै भत्काइसक्यो। तपाईँले एकचोटि दमकमा सायद मङ्सिर 15 मा हो कि जस्तो लाग्छ, आमसभामा देख्नुभयो होला नि, त्यो दिनबाटै केपी शर्मा ओलीको सातो गइसकेको छ, अर्थात् लाल किल्ला भत्किसकिएको छ। यो स्पष्ट होस्, 100% स्पष्ट हुनुहोस्। अब रहेको कुरो बालेन शाह यत्रो चर्चाको मान्छे त्यहाँ गएर उठ्दैछ भन्नुभयो नि, यो त यस्तो नि मिडियाबाजी गरेर उहाँ चर्चामा पुग्नुभयो। उहाँको फ्यान फलोवर्सहरू त्यो अहिले हामीले फेसबुकमा धेरै देख्यौँ भन्दैमा उहाँ जस्तो मान्छे, उहाँ सबैभन्दा माथिको मान्छे, उहाँलाई कसैले सक्दैन होला भन्ने आकलन गर्नु पनि गलत हो। उहाँको फलोवर्स छ त्यो हामी स्वीकार्छौँ, तर यो फलोवर्स छ भन्दैमा उहाँ राजनीति गर्ने राजनीतिक व्यक्ति पनि होइनन्।
यस्तो त्यो त्यहाँ राजसपाले त पहिला अब चौथो पार्टी, नेपालको राष्ट्रिय चौथो पार्टी भइसकेको पार्टी हो।
हजुर,
पहिलाको निर्वाचनमा पनि लगभग 14, 15, 16 हजार ल्याएको त्यहाँबाट होइन। त्यहाँ पार्टीगत रूपमा आफ्नो एउटा उहाँको त एक किसिमको अब विभिन्न होइन एउटा फन्डिङ पनि छ नि त्यहाँ त।
होइन, त्यो पहिला 14-15 होइन 14-15 हजार मत ल्याएको भन्दै हुनुहुन्छ।
बालेन शाह मात्रै होइन,
14-15 हजार मत ल्यायो भनेर चाहिँ जित्दाखेरि 33-34 हजारले जित्या हो। खैर केही छैन, हाम्रो एउटै पनि मत थिएन। तर अब यसैपालि फागुन 21 पछि देखिहालिने कुरो हो। फागुन 21 मा हेर्नुहोस् न, समीर तामाङको शानदार विजय हुन्छ त्यसै ठाउँबाट। बडो अचम्म लाग्छ होला त्यो बेला मान्छेहरूलाई कि अब कहिले नसुनेको नाम, कहिले नदेखेको अनुहार, कहिले नसुनिएको पार्टीले चाहिँ शानदार विजय प्राप्त गरेर चाहिँ जाँदै गर्दाखेरि अब त्यतिखेर चाहिँ अब सबैले देख्नेछन्, देख्छन्। अब रहेको कुरो समीर तामाङ पनि त्यति कमजोर मान्छे होइनन् फेरि है। मलाई लाग्छ मैले नर्मल्ली अब हाम्रो हर्क साम्पाङले जुन दिनबाट यो अभियान सुरु गर्नुभयो डे वान, सायद सँगै हिँड्ने मान्छे मध्येमा एकजना उहाँ पनि हुनुहुन्छ समीर तामाङ। अहिले अब पार्टीको हिसाबले उहाँ सहमहासचिव उपमहासचिव हुनुहुन्छ। तर अब यदि मेरो चाहिँ बुझाइमा हो भने चाहिँ अब उहाँलाई चाहिँ अध्यक्ष मुनि वरिष्ठ उपाध्यक्ष अथवा एक नम्बरमा उपाध्यक्षको रूपमा राख्नुपर्छ जस्तो हैसियतको मान्छे हो। खैर केही छैन, अब उपमहासचिव हुनुहुन्छ। उहाँ चाहिँ दुःखको कुरा गर्ने हो, जस काम गर्ने खट्ने कुरोमा काम गर्ने हो भने हर्क साम्पाङज्यू सँगसँगै हो, सँगसँगै नै भन्दा पनि फरक पर्दैन
त्यो उहाँको व्यक्तित्व ठिक छ, उहाँ समीर तामाङ एउटा,
होइन। उहाँ त्यतिको मान्छे पो हो त, त्यतिको मान्छेलाई हामीले नचिन्ने हो भने त हामी कहाँ अब हाम्रो पनि विवेक सही प्रयोग गर्दो रहेछौँ त।
तर जित्ने आधार त किन भने अघि तपाईँले भनिहाल्नुभयो, त्यो एउटा कम्युनिस्टको एउटा गढ पनि हो त्यहाँ होइन।
हजुर
अनि अब त्यहाँ राप्रपाको राम्रो उम्मेदवार उठिराख्नु भएको छ होइन। अनि अब विभिन्न अब भनौँ न, अब मलाई अघि भने बालेन भए होइन, अब विभिन्न आधारले गर्दाखेरि अब समीर तामाङले जित्नु गाह्रै हुन्छ होला त्यहाँबाट भन्ने खालको क्रिया प्रतिक्रिया पनि त सुनिन्छ नि त।
हजुर। अब त्यसो त कुनै पनि उम्मेदवारले अहिले जति पनि अब देशैभरि अब हजारौँ उम्मेदवारहरू आइसक्नु भएको छ, उहाँहरू कसैले पनि हार्छु भन्ने हिसाबले मैदानमा निस्किनु भएको होइन। सबैले म जित्छु, जित सुनिश्चित मेरै हो भन्ने नै हो होइन। तर फेरि यसो भन्ने नै हो भन्दै गर्दाखेरि समीर तामाङलाई पनि मैले त्यसरी भनिरहेको छैन। समीर तामाङको जित सुनिश्चित छ, हेर्नुहोस् ल, यसपालि माटोको भन्दा विकल्प नै छैन।
जित्ने आधार
जित्ने आधारहरू त अब हामी त प्रत्यक्ष काम गरेर चाहिँ देखाउँछौँ नि त। अहिलेसम्म देखाइराखेको आधार यही आधारले नै त यत्रो अहिले देशैभरि चाहिँ जनलहर त्यत्तिकै त पछ्याउँदैन होला नि त। हर्क साम्पाङको अनुहारै हेरेर मात्रै पछ्याएको होइन होला नि त। उहाँले त काम प्रत्यक्ष लाइभ गरेर देखाइदिनुहुन्छ। लाइभ गर्ने मान्छेलाई पनि फलो गरेनौँ गर्दैनौँ भने त अब हाम्रो पनि हार हो, हामीले नबुझेको।
जुन तपाईँले प्रत्यक्ष विभिन्न कार्यक्रमहरू मान्छेहरूको जबरजस्त उपस्थितिको कुराहरू गर्नुभयो, धेरैले त के पनि भन्नुभयो भने त्यहाँ जति भेला भएका हुन्छन् मान्छेहरू त्यसमा 30% चाहिँ हर्क साम्पाङको समर्थन हो, त्यहाँ चाहिँ अन्य पार्टीबाट र अन्य मानिसहरू चाहिँ हर्क साम्पाङ आफैमा एउटा आइडल चर्चित मान्छे होइन, हर्क साम्पाङलाई हेर्नको लागि उहाँहरूको भाषण सुन्नको लागि होइन, अन्य पार्टीको अन्य भनौँ न अब श्रम संस्कृति पार्टीमा आबद्ध नभएका व्यक्तिहरूको उपस्थिति हो।
हजुर।
त्यो चाहिँ श्रम संस्कृति पार्टी र हर्क साम्पाङको एउटा त्यो चाहिँ एउटा भ्रम हो, त्यो मान्छेको उपस्थिति दिएर उहाँ रमाएर हामी जित्छौँ, म प्रधानमन्त्री भएँ भन्नु चाहिँ ठुलो भ्रम हो भनेर पनि चर्चामा छ नि त
अब त्यो यसो हो, 30% चाहिँ बाहिरको मान्छेहरू नै जोडियो भन्न खोज्नुभएको होला होइन?
होइन। 30% चाहिँ हर्क साम्पाङको, 70% चाहिँ बाहिर मान्छे।
ए बाँकी 70% त होइन, त्यो होइन होला। के कामै नभएर चाहिँ कसैको मानौँ कुनै पनि अहिले कार्यक्रममा या आमसभाहरूमा त्यो 30% मात्रै हर्क साम्पाङको मान्छे हुन्, 70% होइनन् भने चाहिँ यिनीहरूको काम नै नभएर बिहान 10 बजीदेखि बेलुका 5-6 बजेसम्म के सुन्नु पर्थ्यो अथवा के को रहरले र के को उसले चाहिँ त्यहाँ जम्मा भए, एउटा क्वेसन त्यहाँ छ। त्यसैले गर्दाखेरि यति चाहिँ म नि स्वीकार्छु, केही 1-2% मान्छे अब गैर श्रम संस्कृतिका मान्छेहरू पनि होलान्। किन होलान् भने के रहेछ, के बोल्दो रहेछ, सुनौँ न, बुझौँ न, हेरौँ न भन्ने हिसाबले 1-2% हुनसक्छ। बाँकी अरू मलाई लाग्छ 98% मान्छे स्वत श्रम संस्कृति पार्टीलाई मन पराएर अर्थात् हर्क साम्पाङलाई मन पराएर माटोमा भोट लाउने मतहरू नै उपस्थित भएको नै दाबी गर्छु, एउटा कुरो। अर्को कुरो त्यो जति पनि हामी आमसभाहरूमा मान्छेको त्यो भिड देख्दैछौँ, त्यो भिड चाहिँ एउटा घरको फ्यामिली अथवा एउटा घरमा मत केही नभए पनि 4 मत 5 मत हुन्छ एउटा घरमा। त्यो एउटा घरको मान्छे 4 जना 5 जना उपस्थित भएको पनि थिएन, एउटा गार्जेन समथिङ अब त्यो घरको आमा या बुवा या समथिङ कोही दाजु या भाइ कोही आइरहेको मात्रै हुन्छन्। तर त्यो अब त्यहाँनिर जति पनि अहिले देखिरहेको चाहिँ माहौलहरू छ, त्यो माहौलमा अरू त्यो इन्टु अरू 4 गर्नुहोस् त कति हुन्छ, हो त्यति हो माहौल।
ठिक छ, तपाईँले आफ्नो दृष्टिकोण राख्नुभयो, मैले चाहिँ जानकारीमा आएको कुरा तपाईँले भने होइन।
हजुर
जस्तो अब समीर तामाङ झापा क्षेत्र नम्बर 5 कै कुरा गर्दाखेरि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भइसक्नु भएको छ होइन। उहाँहरू जस्तो एउटा जबरजस्त उम्मेदवारको अगाडि समीर तामाङले जित्छ भन्नुभयो तपाईँले होइन, के हो भन्ने कुरा भोलि अब फागुन 21 गतेपछि त्यो परिणाम मार्फत थाहा भइ नै हाल्ला।
जित्छ, हो देखिन्छ।
तर समीर तामाङलाई जित्नुको लागि उहाँलाई चाहिँ एउटा किन मत दिनुपर्ने, माटो र समीर तामाङलाई किन मत दिनुपर्ने त्यहाँको स्थानीय जनताहरूलाई?
अब योभन्दा पुरानो पार्टीहरूको पहिला 30 वर्ष 35 वर्ष त हेरि त सक्यौँ। अब 30 वर्ष 35 वर्ष हेर्दा पनि उनीहरूबाट कुनै पनि हामीले चाहेको चाहिँ अब अहिलेसम्म चाहिँ प्राप्त नभएको हुनाले पनि अहिले नयाँ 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 भन्दै अब मानौँ बालेन शाहको कुरा गरौँ, हामी त नयाँ हौँ, तर बालेन शाह पनि अब कहाँबाट कसरी उठ्दै हुनुहुन्छ भन्दा रासोपाबाट उठ्दै हुनुहुन्छ। रासोपालाई पनि नयाँ भन्न मिल्दैन है। अब त्यो नमिल्ने कारणले गर्दाखेरि भनिँदैन भने मिल्दैन के, त्यो कारणले गर्दाखेरि पनि अब यहाँनिर चाहिँ अब उहाँहरूको चाहिँ अब जबरजस्त भएको ठाउँमा समीर तामाङले जित्ने आधारहरू खोज्नुभयो। अब आधार भनेको सबैभन्दा पहिलो कुरो हाम्रो पार्टी सबैभन्दा एक नम्बरमा पारदर्शिता, अब अर्को दोस्रो नम्बरमा प्रत्यक्ष हामी खटेर श्रम गरेरै एकदम लाइभ उपस्थितिमा काम गरेर जनताको घर घर जनता सँगसँगै हातेमालो गर्दै हिँड्न सक्ने हाम्रो चाहिँ नीति छ। त्यो नीति अनुसारको समीर तामाङ पनि त्यो भावको मान्छे हुनुहुन्छ। तसर्थ पनि अब जित्ने हाम्रो आधारहरू एउटा मेन बलियो पोइन्ट त्यो हुन्छ। अब तपाईँले अघि मान्छेको नाम त एक दुईजनाको लिनुभयो, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बालेन शाहको, उहाँहरूलाई त साधारण सर्वसाधारण जनताले त टेलिभिजनमा पत्र पत्रिका बाहेक देख्नु र भेट्नु पनि पाइँदैन। तर अब हाम्रो नेता यस्तो नेता हुनुहुन्छ, हामी त प्रत्येकको घर घर ढोका ढोकामा गएर उहाँहरू सँगसँगै हातेमालो गर्दै दुःख सुख साट्दै सँगै काम गर्छौँ, सँगै खान्छौँ।
त्यो चाहिँ
अब यतिको चाहिँ अब फेयर, यतिको क्लियर मान्छेलाई पनि अब मन पराइँदैन होला त। स्वाभाविक रूपमा यतिको क्लियर मान्छेलाई मन पराउनुपर्छ। मन पराए पछाडि अब बाँकीहरू भोलि हामी गर्छौँ गर्दैनौँ काम त पहिला हामीलाई पनि अब ठाउँमा त पुर्याउनै पर्यो होला होइन। अब ठाउँमा पुगेर पनि गरेनौँ भने फेरि यही पुरानो पार्टीको अवस्थामा लत्याउने हो, लत्याउँछन् स्वाभाविक रूपमा। अहिले अब त्यत्रो 30 35 35 वर्षसम्म चाहिँ हालीमुहाली गरेका मान्छेहरूलाई किन लत्यायो? उनीहरूले केही काम गर्न, प्रत्यक्ष जनतालाई चाहिँ अब आभास हुने कामहरू गर्न नसकेको कारणले लत्याएको हो नि त। तर हामी त्यसो गर्दैनौँ। भोलि गरेछौँ भने अब हामीलाई पनि त्यसरी लत्याउँछन् जनताले, लात हान्छन्, खेद्छन्।
ओहो, जस्तो अब अहिले चुनावको जुन हाम्रो यो चुनाव विशेष संवादमा चाहिँ बालेन शाहको कुरा आइराख्दाखेरि एउटा भिडियो क्लिपमा अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ बालेन शाहलाई राई लिम्बूले पनि भोट दिन्छ र भन्ने क्लिप निकै भाइरल भएको छ होइन।
हजुर हजुर।
वास्तवमा त्यो कुराले गर्दाखेरि अन्य समुदायको चाहिँ हर्क साम्पाङप्रति अब नकारात्मक नभनौँ, तर अलिकति त्यो शब्द चाहिँ उहाँले चाहिँ यो जातिवादी पो हो कि क्या हो हर्क साम्पाङ त, श्रम संस्कृति पार्टी त भनेर धेरै मान्छेहरूले चाहिँ अब चर्चा गरेको र फेसबुकमै जवाब दिएका, टिकटकमै जवाब दिएका कुराहरू अब आइरहेको छ। यो कुराहरू अहिले टिकटकमा भयङ्कर भाइरल छ कि बालेन शाहलाई राई लिम्बूले पनि भोट दिन्छ र भन्ने होइन। यसमा तपाईँ एउटा श्रम अगुवा भएको नाताले के भन्नुहुन्छ?
होइन, अब त्यो चाहिँ अब मेयर साहबले राई लिम्बूले पनि भोट दिन्छ र मात्रै होइन, दमकको जनताले नै भोट दिँदैन। त्यहाँ राई लिम्बू मात्रै छैनन् दमकमा, अन्य जनताहरू पनि छन्। बालेन शाहलाई त्यहाँको सबै जनताले नै भोट दिँदैनन्। यसको मतलब फेरि शून्य मत हुन्छ भन्ने चाहिँ होइन। तर अब राई लिम्बूलाई मात्रै किन गाँसेर कुरा गर्ने, समग्र दमकका जनताले बालेनलाई दिँदैन भोट, दिँदैन मिन्स हार छ, यसरी बुझौँ न।
त्यो भन्नु त्यो राई लिम्बू भनेको चाहिँ अब उहाँले राई लिम्बूले बालेन शाहलाई भोट दिन्छ र भनेर अब उहाँले भन्नुभएको चाहिँ अब एउटा श्रम संस्कृतिको चाहिँ अब पहिला अगुवा पत्रकार श्रेष्ठजी हुनुहुन्छ अनि उहाँले चाहिँ अनि किशोर श्रेष्ठ होइन अर्को श्रेष्ठ साथी हुनुहुन्छ नि, एउटा श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध हुनुभएको धरानका पत्रकार, उहाँले चाहिँ एउटा क्लियर कुरा गर्नुभएको थियो र कुनै सन्दर्भमा चाहिँ अब त्यो आएको रहेछ, तर त्यो चाहिँ बिचमा चाहिँ काटिएर होइन अब हर्क साम्पाङको चाहिँ बदनाम गर्नु खोजियो भनेर उहाँले स्पष्टीकरण दिनुभएको थियो, छोडिदिउँ यो कुरालाई होइन।
हाम्रो किशोर श्रेष्ठ, हजुर
तथापि अब यस्ता खालको कुराहरूले अब हर्क साम्पाङ बेला बखत चर्चामा आइराख्नुहुन्छ होइन। जस्तो अब अर्को कुरो जस्तो श्रम संस्कृति र प्रविधिको चाहिँ प्रयोग गर्दै होइन देशले विकास गर्नुपर्छ, माटोले माया गर्नुपर्छ होइन, आफ्नै देशमा कल कारखाना खोल्नुपर्छ, आफै रोजगार हुनुपर्छ, सकभर अब नेपालीहरू नेपालमै बसेर काम गर्नुपर्छ होइन, स्वरोजगार हुनुपर्छ भन्ने उहाँको एउटा मूल नारा उद्देश्य सबैले मन पराइराख्नु भएको छ र उहाँको जीवनशैलीहरू पनि अब एउटा आकर्षण छ होइन।
हजुर
के भने अब एउटा मेयर भनेपछि टाइसुटमै हिँड्नुपर्छ भन्ने होइन, उहाँ सामान्य एउटा मजदुर जस्तो भएर हिँडिराख्नु भएको छ। त्यसमा उहाँकोले सबैको मन जितिराख्नु भएको छ हर्क साम्पाङले, त्यसमा दुई मत रहेन। तर बेला बखत उहाँ चाहिँ एउटा अनावश्यक एउटा विवाद भनौँ र या उहाँको त्यो क्रियाकलाप चाहिँ अब बाहिरबाट हेर्ने अब जनता भनौँ या श्रोता भनौँ या विभिन्न अब व्यक्तिहरूले चाहिँ अब उहाँको क्रियाकलाप चाहिँ अलिक मन नपराइरहेको पनि देखिन्छ कि। जस्तो अब केही समय अगाडि यो टिकट धरान ग्रिन टीबाट टिकट वितरण गर्ने क्रममै चाहिँ अब पाँच थरबाट आउनुभएको एउटा ग्रुप रहेछ होइन, एकजना श्रम अगुवाई हुनुहुँदो रहेछ, उहाँ श्रम संस्कृतिप्रति चाहिँ उहाँको चाहिँ एउटा सकारात्मक सोचै रहेछ। हर्क साम्पाङलाई भेटौँ केही समय र गफ पनि गरौँ र फोटो खिचौँ भन्नुभएको रहेछ। उहाँहरू भित्र गएर फोटो पनि खिच्नु भयो, कुराकानी पनि भएछ उहाँहरूको। र बाहिर निक्लिँदाखेरि चाहिँ अनि अब फोटो खिच्ने क्रममा चाहिँ अलिकति सेडो परेको ठाउँमा चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ उभिनु भएको रहेछ। अनि अलिक उज्यालोमा आएर चाहिँ फोटो खिचौँ न भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। पछि उहाँको अन्तर्वार्ताबाट थाहा पायो कि त्यहाँ त थाहा पाइँदैन त्यो कुराहरू भन्नुभएको रहेछ। त्यसो भन्दाखेरि तिमी यहाँ हो, यहाँ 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 हो, यहाँ फोटो खिचौँ, तिमीले बोलाउँदा म आउने हो र मैले बोलाउँदा तिमीहरू आउनुपर्छ भनेर जुन उहाँले एउटा एकदम हैकमबाद शैलीले होइन, एकदम त्यो चाहिँ हाइकमान शैलीले चाहिँ एउटा मालिकले नोकरले गर्ने जुन व्यवहार गर्यो भनेर चाहिँ गर्नुभयो भनेर चाहिँ त्यो पनि अब एउटा सामाजिक सञ्जालमा टिकटकमा त्यो क्लिप राखेर एकदम भाइरल भएको छ। र भन्नै पर्दाखेरि त्यसले चाहिँ अलिकति मान्छेमा चाहिँ अलिकति हर्क साम्पाङ त हेर्दाखेरि त अब जस्तो मजदुर पनि भउने, बेल्चामा हानिहाल्ने, तर व्यवहार चाहिँ अलिक असमानता रहेछ कि क्या हो, यस्तो मान्छे भोलि प्रधानमन्त्री भयो भने त भोलि त सबैले त मान्छे नगर्ने हो कि क्या पनि भनिराखेका छन्, के भन्नुहुन्छ?
होइन, त्यो चाहिँ यसरी बुझौँ हामीले। अब हाम्रो पार्टी अध्यक्ष बोल्दाखेरि उहाँले पटक पटक भाषणै भन्नुभएको छ त, खरो बोल्छु रुखो बोल्छु है, तर सत्य बोल्छु, ढाँट्दिनँ भन्नुहुन्छ नि, त्यो साँच्चै सत्य हो। उहाँको बोलीमा हो अलिकति अब रुखोपना छ होला, अलिक कडा शब्दमा आयो होला। त्यो चाहिँ अब नर्मल्ली अब तपाईँ हामी सबैले त्यो भिडियो क्लिपलाई हेर्दाखेरि चाहिँ तानाशाह प्रविधिको चाहिँ हिसाब किताबले चाहिँ त्यहाँ अर्डर भयो जस्तो नै देखिन्छ देख्न चाहिँ, तर त्यो त्यस्तो होइन, त्यस्तो थिएन।
तिमीले भन्दा म मान्छु र मैले भनेको मान्नुपर्छ, म कहाँ त्यहाँ आउँछु, मैले भनेको यता आउनुपर्छ भन्नुभएको छ नि उहाँले।
झन्डै झन्डै बुझ्दा त्यस्तो बुझिन्छ है, तर त्यो त्यसरी नबुझौँ। अब किनभने हामीसँगै अब साथसाथमै काम गर्दैछौँ, अब हामीले त नजिकबाट धेरै नजिकबाट चाहिँ धेरै कुराहरू चिन्न थाहा पाउन थालिसक्यौँ होइन। उहाँको अब एउटा स्वभाव भन्छ नि मान्छेको, जन्मदै लिएर आएको स्वभाव है, जोसुकै मान्छे तपाईँ होस् मेरो होस्, एउटा एउटा स्वभाव छ। हामीले यो स्वभावलाई चाहिँ के भन्छ, स्वभाव भनेको अब आनी बानी नै भनौँ न होइन, यो आनी बानी स्वभावलाई चाहिँ म जति सपार्नु सच्याउनु खोज्दा पनि कहिले काहीँ कहीँ न कहीँबाट केही सानोतिनो कुराबाट लिक हुन्छ, चिप्लिन सक्छ होइन। यो एउटा स्वभावको रूपमा सम्झाउनु पर्यो। तर उहाँले त्यो किसिमले चाहिँ त्यो भिडियो क्लिपमा सानो हेरेर मात्रै तपाईँले मलाई क्वेसन गर्दै हुनुहुन्छ, तर त्यो रियालिटी त्योभन्दा अलि लामो अलि थियो। अघि अब आफैले भन्नुभयो स्याडो परेको ठाउँमा, त्यो शीतल परेको ठाउँमा फोटो राम्रो आउँदैन, यता आउनुहोस् भन्ने नियत पनि थियो त्यहाँनिर। तर त्यहाँ चाहिँ हप्काइ दपाई गरेर यहाँ आइज, मैले बोलाउन आउने, तिमीहरूले बोलाउँदा मात्रै आउने हो भन्ने खालको चाहिँ अब कुराहरू राखियो त्यहाँ
त्यो नकारात्मक सन्देश गयो नि त जनमानसमा गयो त्यो त।
होइन। गयो, तर त्यसको पुरा भिडियो हेरियो भनेर उहाँलाई जसले नजिकबाट चिनेको छ, फेरि हामी त त्यो सम्झँदैनौँ नि, सोच्दैनौँ नि। उहाँ त सङ्लो पानी, सफा पानी अर्थात् सिसा, यो सिसा जत्तिकै पारदर्शी हुनुहुन्छ अथवा त्यति साह्रो क्लिन हुनुहुन्छ क्या। अघि मैले भने एउटा स्वभाव हुन्छ, सबै मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ, त्यो स्वभाव सायद अलिकति कहीँ झल्किएकोसम्म चाहिँ होला होइन। तर उहाँले त्यति त्यो खालको भाषाले त्यो खालको आवाजले बोल्यो भन्दै क्वेसन गर्नुभयो, त्यति बोल्नुभयो भन्दैमा उहाँको चाहिँ साँच्चै भित्रै अब क्रूर रूपै क्रूरता छ कि भन्ने शङ्का चाहिँ गर्नु स्वाभाविक होला तपाईँको बुझाइमा। तर त्यस्तो हुनुहुन्न, उहाँ जति चाहिँ कडा हुनुहुन्छ त्यति क्लियर पनि हुनुहुन्छ होइन। त्यसरी बुझ्नुपर्छ, चिन्नुपर्छ है।